के छ मेरो दाजुभाइहरू, I hope सधैँ आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। जस्ट ड्युटी जान लागेको यार, फ्रेस फ्रेस भयो एन्ड ड्रेस चेन्ज लगाउँछु एन्ड पल्टी हानिदिन्छु यहाँदेखि। आज हेरौँ भरे चाहिँ कस्तो चल्छ। भरे त भइसकेछ एन्ड त्यही पनि अब निस्किन लागेको। साथी चाहिँ भित्र नुहाउँदैछ अनि साथीहरू चाहिँ अरू गइसक्यो। एन्ड ठिक छ, जाउँ हेरौँ आज के कस्तो चल्छ। टक्क गर्मी पनि क्या मस्त गर्मी क्या, हावा पनि चलिरहेको छ, गर्मी पनि टक्क भइरहेको छ क्या। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ क्या, चेन्जिङ सेन्जिङ हानौँ, त्यसपछि चाहिँ गएर चाहिँ उता काम साम हान्नु पनि पऱ्यो नि त। अनि पार्टी पनि छ आज चाहिँ, भोलि फेरि झन् खतरा पार्टी छ, पार्टी पार्टी आइरहेको छ क्या आज भोलि त। ल साथीले पनि नुहाइसक्यो होला, म चाहिँ यहाँ बाहिर फ्रेस भइसकेको थिएँ। ल ड्रेस सेस चेन्ज हानौँ, त्यसपछि यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस हामी होटलतर्फ। गाइस चेन्जिङ पनि भइसक्यो, अब चाहिँ यहाँबाट निस्किनु बाँकी छ। ल अब यहाँबाट निस्क्यौँ, उता गएर चाहिँ काम साम हान्नु पऱ्यो, किनकि पार्टी छ नि त यहाँ, धेरै ठुलो पार्टी छ कि फेरि 1500मा वानले दुईवटा जिरो घटाएर चाहिँ त्यतिजनाको पार्टी छ हाम्रो, वानले 15जनाको मात्रै पार्टी छ क्या। ल जाउँ, वानले ऱ्यान्डमली हानिदिने हो। ल निस्केको अब यहाँदेखि। ल गाइस पुग्यो होटल पनि होइन, अब काम साम हान्नुपर्ने हुन्छ हामीले चाहिँ बबाल तरिकाले। पार्टी चाहिँ झन् बबाल ठुलो पार्टी छ, भोलि छ क्या ठुलो पार्टी चाहिँ, एन्ड आज चाहिँ छैन, ओन्ली 15जनाको मात्र पार्टी हो। एन्ड भोलि चाहिँ 200जनाको पार्टी छ एन्ड अरू पनि पार्टी छ। जब माथि कपडा सपडा चेन्ज हानेर चाहिँ अनि ड्रेस हान्नुपर्ने हुन्छ, अब कामसामा लाग्नु पऱ्यो यार, टाइम पनि भइसक्यो यार, लगाइसक्यो। एन्ड पार्किङ चाहिँ फुल छ यार, वाह आज चल्छ बबाल। बिहान चाहिँ मर्निङमा केही पनि थिएन नि त हाम्रो चाहिँ, नाइटमा चाहिँ यस्तै हो, पऱ्यो मजा आउँछ बस, that's it. ल गाइस अब जाउँ माथितिर। गाइस ड्रेस चेन्ज पनि हानियो एन्ड अब चाहिँ काम हानौँ भनौँ, अनि सेटिङ सेटिङ लगाउनु पऱ्यो। फर्स्टमा चाहिँ टाइम पनि भइसकेको छ नि त, एन्ड फ्राइडे आज फेरि हेरौँ कस्तो चल्छ आज चाहिँ। आखिर राम्रै चल्छ होला सायद होइन, अब बिजी भयो भने चाहिँ त्यस्तै हो नि, हामी चाहिँ देखाउन पाइँदैन एन्ड काममै फोकस भएर हाल्छ। फर्स्ट भन्दा पार्टी छ, पहिला पार्टी चाहिँ पिकअप गराइदिउँ, किनकि स्टार्टर छ नि त, स्टार्टर पहिला पिकअप हुन्छ, बादमा चाहिँ मेडिकल पिकअप हुने हो नि त। एन्ड त्यही भएर चाहिँ गाइस ड्रेस सेटिङ हानिसक्यो, अब चाहिँ सेटिङ लगाएर चाहिँ एन्ड आलु सालु फ्राई गरेर राख्दैछु एन्ड पार्टी पिकअप गराउनु पर्ने हुन्छ जल्दी जल्दी। ल गाइस भेट्नुपर्ने हुन्छ हामी पछितिर। ल गाइस सक्यो काम साम, जस्ट फ्रेस भएर आउँछु यार, गर्मी भयो नि त एन्ड त्यही भएर चाहिँ फ्रेस भएर चाहिँ अनि खानासाना खानु पऱ्यो, त्यसपछि चाहिँ निस्किनु पऱ्यो यहाँदेखि। ल गाइस फ्रेस फ्रेस पनि भयो, तर यहाँ चाहिँ ठुलो ऐना छ क्या, मजा आउँछ यति हेर्नु त, गन्दा छ यार हल्का फुल्का ऐना चाहिँ। एन्ड त्यही हो, अब चाहिँ फ्रेस फ्रेस भयो गाइस, निस्किनु पऱ्यो यहाँदेखि खानासाना खाएर। आजको अर्डर चाहिँ बवाल थियो, दुईजनाले मात्रै हानेको, दाइले चाहिँ दाइ चाहिँ ड्युटी पढ्दै बस्नुभयो एन्ड हामी दुईजना चाहिँ बवाल अर्डर, साथीले र मैले चाहिँ ए टु जेड। अनि भोलिको पनि रेडी गरेर राख्दैछ पार्टीको, भोलि खाउसी छ नि त एन्ड मन्चुरियन ड्राई छ, सबै काटेर राख्दैछ। एन्ड भोलि चाहिँ अब आएर मर्निङमा चक्क कटिङ गरेर चाहिँ राखेको छ मन्चुरियन एन्ड बनाइदिनु पर्ने छ मन्चुरियन चाहिँ बिहान मर्निङमा आएर। एन्ड ठिक छ, दाइले चाहिँ बनाउनुहुन्छ, अरू कटिङ चाहिँ हामी चाहिँ आफै गरिदिने हो। ल ठिक छ गाइस, अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो खानासाना खाएर, लास्ट भोक लागिरहेको छ। हेरौँ भाजी चाहिँ के छ, सोयाबिन उमालेको देखेको थिएँ, हेरौँ अरू केही के छ कि पार्टीको बचेको चिकन मटनहरू होइन, तर एलर्जी भयो भने मुखै बार्दिनँ क्या मैले फेरि, त्यो खालको भाइब छ कि मेरो चाहिँ, यस्तो एलर्जी भयो भने दबाई लिएको अस्ति फेरि मुख बार्ने छैन चलन, खाइदिने जे भयो भने। ल गाइस जाउँ माथितिर खानासाना खाऊँ, त्यसपछि चाहिँ यहाँबाट निस्किनुपर्छ हामी रुमतिर मजाले। ल गाइस पुग्यो, खानासाना खाएँ, पसल गएर हिँड्दै गयो, कसले सम्झ्यो खाना खाएर स्पाइसी भएको थियो नि त अघि, त्यही भएर चाहिँ हिस्की लागिरहेको। बवाल अर्डर मजा आएको थियो आज पनि, अर्डर पनि बवाल मजा आयो। हाम्रो बवाल पनि के भयो यस्तो झोले पारा भयो। ल अब चाहिँ फ्रेस फ्रेस हुनु पऱ्यो गाइस होइन, लास्ट गर्मी पनि आज चाहिँ गर्मी चाहिँ छ है फेरि, बवाल गर्मी। एन्ड त्यही भएर चाहिँ ड्यु खाँदै बसेको क्या म चाहिँ फेरि। हिजो मात्रै ग्याप भएको थियो, त्यति साह्रो गर्मी थिएन हिजो चाहिँ, हल्का कुलिङ फिल भएको थियो कि हिजो चाहिँ। अब गाइस फ्रेस फ्रेस हुनु पऱ्यो एन्ड त्यही हो। अब भोलि फेरि पार्टी छ होइन, साँझ छ पार्टी चाहिँ, अनि भोलि गएर मर्निङमा चाहिँ टकरिङ तकरिङ एन्ड त्यहाँदेखि त्यही त हो नि काम चाहिँ, के गर्ने त, पार्टी आइदिइरहेछ भोलि, फेरि पर्सि पनि पार्टी छ। आउने भनेको हाम्रो त्यही हो, फ्राइडे सटरडे सन्डे पार्टी होइन, 3 दिन पार्टी आउँछ, कहिलेकाहीँ मात्र हो, सोमबार मङ्गलबार मन्डे ट्युसडे गर्ने, त्यही हो गाइस। अब फ्रेस फ्रेस हुन्छ एन्ड मोबाइल चलाउँछु आधी एक घन्टा के भन्नु, हेर्दा हेर्दा टाइम गएको थाहै हुँदैन होटलमा, फेरि टाइम गएको थाहै बिहानतिर 3 बज्न यति गाह्रो हुन्छ हामीलाई एन्ड भरेतिर त त्यस्तो केही लाग्दैन, भरे चाहिँ चलिहाल्छ नि त, त्यही भएर चाहिँ त्यस्तो केही लाग्दैन। एन्ड बिहानतिर कटिङ गर्न लागेको हुन्छ, अर्डर चलिरहेको हुन्न नि त, त्यही भएर चाहिँ यस्तो बोरिङ फिल हुन्छ।
टाइम गएको थाहै हुँदैन। फेरि रुममा आएर मोबाइल देखेको बेला 3 कति बेला बज्छ थाहै हुँदैन कि। हिजो राति त म निन्द नलाएर 2:30 बजी मोबाइल बन्द गर्दै थिएँ मैले चाहिँ, 4:30 बजीसम्म पनि निद आएन कि मलाई चाहिँ। खोइ किन कि माइन्डमा कुराहरू खेलिरहने क्या, त्यो खालको भाइब चाहिँ हुन्छ कि मलाई चाहिँ कहिलेकाहीँ। फेरि डेली डेली त होइन र, सोच्ने कि धेरै कुराहरू दिमागमा अलिकति कुरा खेलायो भने होइन, त्यो कुरालाई बढाउँदा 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 कत्रो आसमान पुगेको हुन्छ, त्यो थाहै हुँदैन कि त्यति बेला। ल ठिक छ गाइज होइन, अरू कुरा त त्यस्तै हो। आम चाहिँ खसेछ टन्नै दुई तिनवटा, बस हेरौँ न आम। हो सुनिया सुनिया रत्ता, यो चाहिँ राम्रो छ एउटा आम, यो चाहिँ गएको रहेछ दुईवटा आम फालिदिउँ, यो चाहिँ खानुपर्छ। यता पनि खसेछ तिनवटा आम, दुईवटा भयो पाइहालेँ गाइज मैले चाहिँ। यतातिर छ कि नै, यतातिर खसेको छैन। ल गाइज आम पनि पाइयो, अब चाहिँ मजाले बसेर खानुपर्छ। मस्तसँग दुईवटा आम पाइसकेँ मैले चाहिँ। तर टक्कै त राम्रै खानु हुनुपर्छ, आम पाकेको हुन्छ कि केटाहरूलाई थाहै छैन फेरि आम पाकेछ भनेर अस्ति देखाइदिएको थिएँ मैले चाहिँ। मजाले खाएको मैले चाहिँ, मस्त मिठो, फेरि दाँतमा अड्किन्छ कि यो आम चाहिँ, फेरि त्यति नमजा लाग्छ। ल गाइस अब चाहिँ त्यही हो, आमसाम खानु पऱ्यो, त्यसपछि चाहिँ मजाले मोबाइल चलाएर चाहिँ बस्नुपर्छ गाइस। आजको लागि चाहिँ यति नै, भेटेछु गाइस नेक्स्ट भ्लगमा। हस् त, जय नेपाल गाइस। च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है फेरि। ल guys, bye bye, take care, good night, love you all my YouTube family. हस् त, जय नेपाल।